नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकबिन, तपाईँ हामीसँग जोडिनु भएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। खबरहरू महत्त्वपूर्ण भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। नेपाल भारतसँग फराकिलो अन्तरले पराजित। अरुण चौधरीलाई छुटाउन चर्को दबाव, प्रहरीले अस्पतालमै लियो बयान। सर्लाहीमा ट्राफिक प्रहरी जवानमाथि कार्यालयमै छुरा प्रहार। साइबर आक्रमण रोक्न सुरक्षा केन्द्र खोल्ने निर्णय स्वीकृत भयो दरबन्दी। जनक शिक्षामा दैनिक छापिन्छन् 1 लाख थान पुस्तक। वैदेशिक हस्तक्षेप रोक्न जनदबाव आवश्यक छ, अध्यक्ष लिङ्गदेलको भनाई। शिक्षालाई वैज्ञानिकरण र आधुनिकीकरण गरौँ, ज्ञानेन्द्र शाहीको भनाई। माघ 24 गते सांसदमा सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। टीआरसीमा एमाले माघ 4 बुँदामा सरकारको लिखित धारणा। 1 करोड रुपियाँ भन्दा धेरै वैदेशिक मुद्रा सहित दरबार मार्गबाट 3 जना भारतीय पक्राउ। नारायणगढ मुलिन सडक थप 3 हप्ता दिउँसो बन्द हुने। पार्टीभित्रको मतभेद चिर्दै अघि बढ्नुपर्छ, महामन्त्री थापाको भनाई। पोखराको स्थगित नगरसभा 26 गतेबाट सुरु हुने। एलओडी सहित ठमेलका 43 डान्स बार, दोहोरी र क्लबलाई कर तिर्न काठमाडौँ महानगरको पत्र। विद्युत व्यापार सम्झौता विवाद सर्वोच्चले झिकायो एमिकस क्युरी। संसदीय दलको बैठकमा रविको स्पष्टीकरण, दोषी देखिए सरकारले पक्राउ गरे भो। बन्दुक र 41 राउन्ड गोली सहित सप्तरीमा एकजना पक्राउ। गृहमन्त्री भन्छन् सहकारीमा ठगहरू देखा परे शक्तिशाली नियमनकारी निकाय गठन गर्दैछौ। लेबनानमा एक नेपाली शान्ति सैनिकको मृत्यु। सहारा सहकारी पीडितलाई उजुरी दिन चितवन प्रहरीको आग्रह। अमेरिकासँग भारतले 4 अर्ब डलर बराबरका 31 वटा अत्याधुनिक लडाकु ड्रोन किन्ने। र केन्याको राजधानीमा ग्यास बोकेको ट्रक विस्फोट हुँदा 3 जनाको ज्यान गयो, 300 जना घाइते। अब समाचार विस्तारमा। नेपाल दक्षिण अफ्रिकामा जारी आइसिसी U19 विश्वकप अन्तर्गत सुपर 6 खेलमा भारतसँग 132 रनको फराकिलो अन्तरले पराजित भएको छ। नेपाल सुपर 6मा अङ्कविहीन हुँदै बाहिरिँदा भारत अपराजित यात्राका साथ सेमी फाइनलमा पुगेको छ। जितको लागि 298 रनको विशाल लक्ष्य पछ्याएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 165 रन बनायो। नेपालका 11औं नम्बरका खेलाडी दुर्गेश गुप्ता 43 बलमा 2 चौका र 1 छक्का सहित 29 रनमा not out रहे। 10औं नम्बरमा आएका आकाश चान्दले 65 बलमा 18 रन बनाए। अन्तिम विकेटका लागि यी दुई खेलाडीले 69 बलमा 45 रनको साझेदारी गरेका थिए। नेपालका कप्तान देव खनालले 53 बलमा 2 चौका सहित सर्वाधिक 33 रन बनाए। अर्जुन कुमारले 64 बलमा 3 चौका सहित सर्वाधिक 26 रन बनाए। नेपालका लागि ओपनर अर्जुन कुमार र दीपक बोहराले पहिलो विकेटका लागि 13.2 ओभरमा 48 रनको संयमित सुरुवात दिलाएका थिए। राज लिम्बूको बल फुल सट खेल्ने चक्करमा एज लागेर दीपक बोहरा 22 रनमा कट एन्ड बोल्ड आउट हुन पुगे। उनले 42 बलमा 3 चौका हानेका थिए। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको नाममा रहेको 10 रोपनी सरकारी जग्गा हडपेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरीलाई छिटो छाड्न प्रहरीलाई दबाव परेको छ। राजनीतिक दबावकै कारण केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छिटो प्रतिवेदन बुझाउने तयारी गरेको छ। सीआईबीले व्यवसायी अरुण चौधरीसँगै बाँसबारी छाला तथा जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापा र सिजी चाँदबाग रेसिडेन्सका सञ्चालक सञ्जय ठाकुरलाई बिहिबार पक्राउ गरेको थियो। आफू समेत सेयर सदस्य रहेको बेला भएको निर्णयलाई लिएर प्रहरीले भाइ अरुणलाई पक्राउ गरेपछि नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीले दौडधुप बढाएका थिए। शुक्रबार कांग्रेस संसदीय दलको बैठकमा उनले राजनीतिक प्रतिशोध राखेर पक्राउ गरेको बताएका छन्। स्रोतका अनुसार उनी बिहिबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगेका थिए भने सत्तारूढ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समेत यस विषयमा प्रधानमन्त्रीसँग कुरा गरेका थिए। त्यसको प्रभाव सीआईबीसँग परेको छ। तत्काल छाड्नु पर्यो भन्ने दबाव छ, स्रोतले भन्यो। 3 महिना लामो अनुसन्धान गरेर पक्राउ गरेका कारण प्रहरीले छाड्नुको साटो छिटो प्रतिवेदन बुझाउने तयारी गरेको छ। त्यही कारण सीआईबीका अनुसन्धान अधिकृतको टोलीले शुक्रबार नै ग्रान्डी अस्पताल पुगेर व्यवसायी चौधरी र बाँसबारीका पूर्व प्रमुख थापाको बयान लिएका छन्।
सर्लाही जिल्ला ट्राफिक प्रहरी कार्यालय सर्लाही नवलपुरमा कार्यरत ट्राफिक प्रहरी जवानमाथि छुरा प्रहार भएको छ। ट्राफिक प्रहरी जवान प्रमोद महतोमाथि हिजो कार्यालयमै छुरा प्रहार भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक मदन थापाले जानकारी दिनुभयो। छुरा प्रहार गर्ने रौतहटको राजपुर नगरपालिका एक घर भएका याममुद्दिन देमानलाई प्रहरीले पक्राउ गरेको छ। छुरा प्रहारबाट प्रहरी जवान महतो निधार, घाँटी, हात र पेटमा चोट लागेको छ। घाइते महतको स्थानीय स्वास्थ्य संस्थामा सामान्य उपचारपछि थप उपचारका लागि नेसनल मेडिकल कलेज वीरगञ्ज पठाइएको प्रहरीले जनाएको छ। सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्र खोल्ने निर्णय गरेको छ। 10 माघको मन्त्रिपरिषद बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा राष्ट्रिय साइबर सुरक्षा केन्द्रको संगठन संरचना पास गरेको छ। साइबर सुरक्षासँग सम्बन्धित निकायको नियमकारी निकायको रूपमा काम गरी साइबर सुरक्षा केन्द्र स्थापना हुन लागेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव बाबुराम भण्डारी राष्ट्रिय साइबर सुरक्षा नीति 2080 बमोजिम साइबर स्पेसको सुरक्षा र साइबर सुरक्षाका घटनाहरूको अनुगमन, पूर्व तयारी, रोकथाम, पहिचान र प्रतिकार सम्बन्धी काम प्रभावकारी रूपमा सम्पन्न गर्न केन्द्र स्थापना गर्न लागेको बताएका छन्। उनका अनुसार साइबर सुरक्षा केन्द्रलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका विविध सेवाका प्राविधिक सहसचिवले हेर्नेछन्, तर केन्द्रको कार्यालयको नेतृत्व विविध सेवाकै उपसचिवले गर्नेछन्। स्वीकृति दरबन्दी अनुसार केन्द्रमा सेक्युरिटी अपरेसन हेर्ने 2 जना कम्प्युटर अधिकृत हुनेछन्, 4 जना कम्प्युटर इन्जिनियर, 4 जना नेटवर्क एडमिनिस्ट्रेसन हेर्ने कम्प्युटर अधिकृत, 2 जना सेक्युरिटी हेर्ने कम्प्युटर अधिकृत पनि केन्द्रमा रहनेछन्। 1 जना लेखा अधिकृत, 1 जना कार्यालय सहयोगी र 1 जना हलुका सवारी चालकको दरबन्दी पनि केन्द्रका लागि सिर्जना गरिएको छ। आगामी शैक्षिक सत्रका लागि जनक शिक्षक शिक्षा सामग्री केन्द्र लिमिटेडले 1 करोड 19 लाख थान पाठ्य पुस्तक छपाई सम्पन्न गरेको छ। आउँदो शैक्षिक सत्रका लागि कक्षा 5 देखि 12 सम्मको पाठ्य पुस्तक छपाईको जिम्मेवारी पाएको केन्द्रले 1 करोड 74 लाख थान पाठ्य पुस्तक छपाई गर्नुपर्नेमा अब 55 लाख थान पाठ्य पुस्तक मात्रै छपाई गर्न बाँकी रहेको केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिए। चालु शैक्षिक सत्रका लागि गत वर्ष चैतमै कक्षा 6 देखि 12 सम्मको पुस्तक छपाई गरेर शैक्षिक सत्र सुरु हुने बित्तिकै विद्यालयको हात हातमा पुस्तक पुर्याउन सफल भएपछि यस वर्ष सरकारले केन्द्रलाई कक्षा 5 देखिकै पुस्तक छपाईको जिम्मेवारी दिएको थियो। केन्द्रका प्रबन्ध निर्देशक झाले भने आउँदो शैक्षिक सत्रका लागि 1 करोड 74 लाख थान पाठ्य पुस्तक छपाई गर्नुपर्नेमा 1 करोड 19 लाख थान पाठ्य पुस्तक छपाई सम्पन्न गरिसकेका छौँ। अब बाँकी 55 लाख थान पाठ्य पुस्तक पनि फागुन महिनाभित्रमा छपाई सम्पन्न गर्नेछौँ। उनले पुस्तक छपाईका लागि आवश्यक कागजात, मसी लगायत कच्चा पदार्थ पर्याप्त मात्रामा खरिद गरेर राखिसकेको बताउँदै पुस्तक छपाईको काम दुई सिस्टममा सातै दिन 24 घण्टा चलिरहेको जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तामा टिकाउन र विदेशीलाई खुसी पार्ने नाममा सरकारले वैदेशिक हस्तक्षेप निम्ताइरहेको बताएका छन्। शुक्रबार राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको उपत्यका स्तरीय भेलामा उनले बढ्दो वैदेशिक हस्तक्षेप रोक्नको लागि देशमा अनियमितताको अन्त्य गर्नको लागि शान्तिपूर्ण जनदबाव सिर्जना गर्न र युवाले राजनीतिमा हस्तक्षेप गर्न जरुरी भएको बताएका छन्। उनले भने, सत्तामा टिक्नको लागि विदेशीलाई खुसी पार्ने नाममा वैदेशिक हस्तक्षेप नेपालमा निम्ताइरहेका छन्। यसलाई रोक्नको लागि अर्को चुनावमा उनीहरूलाई हटाउने भनेर बस्ने समय छैन। वैदेशिक हस्तक्षेप रोक्नको लागि देशमा अनियमितता, अविकसितताको अन्त्य गर्नका लागि देशमा हाम्रो सनातन पद्धतिको रक्षा गर्न शान्तिपूर्ण जनदबाव सिर्जना गर्न र युवाले राजनीतिमा हस्तक्षेप गर्न जरुरी छ। उनले शिक्षा प्रणालीमा कुलपति, प्रधानमन्त्री, सहकुलपति, शिक्षा मन्त्री र उपकुलपति दलको कारिन्दा नियुक्ति हुने प्रविधि रहेको भन्दै यस्तो अवस्था भत्काउन आवश्यक रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेपालको शिक्षा प्रणालीलाई परिवर्तन गर्ने विधेयक संशोधनका लागि प्रस्ताव अगाडि बढाउने बताएका छन्। शुक्रबार राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको उपत्यका स्तरीय भेलालाई सम्बोधन गर्ने क्रममा उनले इतिहास र धरोहर मासिँदै गएको भन्दै शिक्षालाई वैज्ञानिकरण र आधुनिकीकरण गर्दै शिक्षालाई परिवर्तन गर्ने प्रयासमा रहेको बताएका छन्। उनले भने, अहिलेको हाम्रो शिक्षा काम लाग्ने छैन। हामी शिक्षालाई वैज्ञानिकरण र गर्छौं। हरेक विद्यार्थीले पढे भनेपछि काम अनिवार्य गर्न पाउने नीति ल्याएर शिक्षालाई परिवर्तन गर्ने विधेयक संशोधनका लागि प्रस्ताव अगाडि बढाउँछौं। आज हाम्रो इतिहास धरोहर मासिएको छ, त्यसकारण शिक्षामा आमूल परिवर्तन गर्नुपर्ने भएको छ। उनले नेपाल मेडिकल शिक्षामा रूपान्तरण गर्नुपर्ने भन्दै यसका लागि कलेज खोल्न अगाडि बढाउनु पर्ने बताएका छन्। उनले भने, राजनीति भन्दा ठुलो कर्म हो, कर्म गरे राजनीति आफै हुन्छ। अब विद्यालय सुधार ऐन आउँदैछ, यसमा पहिलो कुरा नेपाललाई मेडिकल हब बनाउनु पर्छ। भारत, बंगलादेश, पाकिस्तान, चीन लगायतका विद्यार्थीले समेत नेपालमा मेडिकल पढ्न पाउनुपर्छ। यसका लागि मेडिकल कलेज खोल्न अगाडि बढ्नुपर्छ। यही माघ 24 गते प्रतिनिधि सभामा सांसद प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। माघ 22 गतेदेखि संघीय सांसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। त्यस अगाडि शुक्रबार बसेको सभामुख देवराज घिमिरे सहित सबै दलका सचेतक र प्रमुख सचेतकहरूको बैठकले यस्तो निर्णय गरेको छ। पहिलो दिन राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाउने, प्रधानमन्त्री र मन्त्रीपरिषदको कार्यालयको पत्र पढेर सुनाउने, सरकारले ल्याएका अध्यादेशहरू पेश गर्ने, शोक प्रस्ताव पारित गर्ने कार्यसूची रहनेछन्। 22 गते दिउँसो 4 बजे सांसद बैठक बोलाइएको छ। ढिलो बैठक बोलाइएका कारण शीर्ष नेताहरूको सम्बोधन अर्को दिनका लागि राखिएको हो। यसको औपचारिक निर्णय भने प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले गर्नेछ। यस पटकदेखि प्रतिनिधि सभामा संसदीय क्यालेन्डर लागू गर्ने पनि सांसद सचिवालयको तयारी छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मिल्न बाँकी चारवटा विषयमा सरकारले लिखित धारणा मागेको छ। शुक्रबार सिंहदरबारमा प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिको अनौपचारिक बैठकमा एमाले सचेतक महेश बर्तौलाले मिल्न नसकेका चारवटा विषयमा सरकारको लिखित धारणा आउनुपर्ने बताएका छन्। सरकारको लिखित धारणा नआएसम्म हुने छलफलले परिणाम नदिने उनको भनाइ थियो। 25 फागुन 2079 मा सांसदमा दर्ता भएको विधेयकमाथि सहमति जुटाउन गठित संसदीय उपसमितिले चारवटा विषयमा थप प्रष्टता आवश्यक रहेको भनी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदन समितिमा बुझाएको थियो, जसमा एउटा मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषाको विषय छ। परिभाषामा स्वच्छता, स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक आर्बिटरी गरिएको हत्या लेख्ने कि दोहोरो भिडन्त बाहेक गरिएको हत्या भनी लेख्ने विषयमा थप छलफल गरेर निर्णयमा पुग्न उपसमितिले प्रतिवेदनमा बुझाएको छ। प्रहरीले काठमाडौँको दरबार मार्गमा रहेको क्यासिनो प्यालेसबाट 1 करोड रुपियाँ भन्दा धेरै विदेशी मुद्रासहित 3 जना भारतीयलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतका गुलाब सिंह, ऋषभ पावर र गौरव चोपडा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक कुमुद ढुङ्गेलले जानकारी दिनुभयो। क्यासिनो प्यालेसको भुइँतलामा अनलाइन मार्फत सट्टेबाजी गराएको आरोपमा उनीहरूलाई पक्राउ गरेको प्रहरी उपरीक्षक ढुङ्गेलले बताउनुभयो। उनीहरूको साथबाट 1,01,26,000 रुपियाँ बराबरको विदेशी मुद्रा बरामद भएको यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नारायणघाट मुलिङ सडक खण्ड थप 3 हप्ता दिउँसो बन्द हुने भएको छ। तुइन खोलामा पुल बनाउन चट्टान फोड्ने काम नसकेपछि फेरि 3 हप्ता दिउँसो सडक बन्द गरेर काम गर्न लागि हो। थप 3 हप्ता सडक बन्द गरेर काम गर्ने निर्णय भएको नागढुङ्गा मुलिङ सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार अब अन्तिम पटकका लागि 3 हप्ता सडक बन्द गरेर काम गर्न लागि हो। यसअघि गएको पुस 7 गतेदेखि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक बन्द गरेर काम हुँदै आएको थियो। त्यति बेला 3 हप्ता भनेर काम थाले पनि नसकिएपछि अर्को 3 हप्ता थप भएको थियो। दोस्रो पटक थपिएको 3 हप्ताको म्याद आज सकिँदैछ। यस अवधिमा पनि काम नसकेपछि फेरि अर्को 3 हप्ता दिउँसो 4 घण्टा 11 बजेदेखि 3 बजेसम्म सडक बन्द गर्न लागि हो। काठमाडौँ बाहिरिने र भित्रिने मुख्य मार्गको रूपमा रहेको यो खण्ड हुँदै दैनिक 10,000 भन्दा बढी गाडी आवत जावत गर्छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र देखिएको मतभेद चिर्दै सहमति, सहकार्य र एकताका साथ अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। आदर्श कोतवाल गाउँपालिकामा पार्टीले आयोजना गरेको संवाद कार्यक्रममा उनले पार्टीभित्रको मतभेद अन्त्य गर्दै जनताको अवस्था बदल्ने गरी काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले पार्टीको आगामी महासमितिको बैठकमा पार्टीको भावी कार्यदिशा नीति तय गर्दै पार्टीलाई नयाँ सिराबाट अघि बढाउने बताए। उनले पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले कसरी जनतामुखी काम गर्ने भन्ने विषयमा पनि बहस हुने जानकारी दिए। महामन्त्री थापाले मधेसमा सिँचाइको उचित व्यवस्थापनका लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाए। मधेसमा जनसङ्ख्या बढ्दो छ भने खाद्यान्न उत्पादन लगायतका क्षेत्रमा पनि ध्यान दिन जरुरी छ। उनले बाह्रको निजगढमा चाँडै अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुनेमा विश्वास व्यक्त गरे। त्यस अवसरमा स्थानीयहरूले महामन्त्री थापा समक्ष पालिकाले भोग्दै आएका समस्या अवगत गराएका थिए। पोखरामा नगरपालिकाको 14औं नगरसभा फेरि माघ 26 गतेसम्मका लागि सरेको छ। नगरसभा सदस्य मंगल काजी मानन्धरको निधन भएको शोकमा नगरसभा सारिएको महानगर प्रवक्ता मोतीलाल तिमिल सिन्हाले जानकारी दिए। माघ 8 गते पोखरा 30 का वडा सदस्य मंगल काजी मानन्धरको 55 वर्षको उमेरमा निधन भएको थियो। यो दुःखद घडीमा नगरसभा नबसौँ भनेर सबै नगरसभा सदस्यहरूबीच सहमति भएर केही पछि सारिएको हो, उनले भने। प्रवक्ता तिमिल सिन्हाका अनुसार अब स्थानीय नगरसभा माघ 26 गते बिहान 11 बजेबाट सुरु हुनेछ। पौष 29 गतेबाट महानगरको हिउँदे नगरसभा सुरु भएको थियो, तर वार्षिक बजेटमा बढाइएको कर छुट्टा घटाउनु पर्ने माग राख्दै विरोध भएपछि 18 गतेसम्मका लागि नगरसभा स्थगित भएको थियो। उक्त नगरसभाले चालु आर्थिक वर्षको आर्थिक ऐन संशोधन गर्न पोखरा महानगर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीको संयोजकत्वमा 13 सदस्य विशेष समिति गठन गरेको छ। उक्त समितिलाई अध्ययन प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको थियो। समितिले तयार पारेको अध्ययन प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको आर्थिक ऐन संशोधन गरिने महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिका राजस्व विभागले क्लब, दोहोरी तथा बारहरूलाई मनोरञ्जन कर तिर्न पत्रचार गरेको छ। यसपटक ठमेल क्षेत्रमा मनोरञ्जन व्यवसाय गर्नेलाई कर तिर्न पत्र पठाएको हो। प्रदेश सरकारको आर्थिक ऐनले दोहोरी साँझ डान्स बार र नाइट क्लबलाई मनोरञ्जन कर बनाउने व्यवस्था गरेको छ। यो अवस्थामा सल बसाली ऐनमा उल्लेख भए बमोजिम दरमा लाग्ने राजस्व विभागका प्रमुख ध्रुव कुमार काफ्लेले जानकारी दिए। हामीले 15 दिनको समय दिएर पत्र पठाएका छौँ। यस अवधिमा कर तिर्नु भएन भने काठमाडौँ महानगरपालिका आर्थिक ऐनको दफा 21 बमोजिम कारबाही हुनेछ, काफ्लेले भने। यसमा आपतकालीन बाहेकका सेवा सुविधा बन्द गर्ने व्यवस्था बन्दै गर्ने र सरकार बाँकी सरह असुल गर्ने सम्मका व्यवस्था छन्। नेपाल र भारतबीच गत महिना भएको दीर्घकालीन विद्युत व्यापार सम्झौतामाथि गम्भीर कानुनी एवं संवैधानिक प्रश्न खडा भएको छ। सरकारवाला र कानुन व्यवसायीहरूले 3 दशक अघिको बहुचर्चित टनकपुर सम्झौताको घटनाक्रम दोहोरिएको भन्दै सम्झौताको वैधतामा प्रश्न उठाएका हुन्। प्रारम्भिक सुनवाईपछि न्यायाधीश डाक्टर नहकुल सुवेदीको इजलासले गत मंगलबार विषयवस्तुको गम्भीरता हेरेर एमिकस क्युरी झिकाउने आदेश गरेको छ। आदेशको प्रति शुक्रबार मात्रै सार्वजनिक भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गत जेठमा भएको भारत भ्रमणसँगै सम्झौताको प्रक्रिया अगाडि बढेको थियो। भारतका विदेश मन्त्री जस जयशंकरको नेपाल भ्रमणका क्रममा 19 पुस 2080मा नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौता भएको थियो। सम्झौतामा नेपालको तर्फबाट ऊर्जा सचिव गोपाल प्रसाद सिग्देल र भारतको तर्फबाट ऊर्जा सचिव पंकज अग्रवालले हस्ताक्षर गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकमा सभापति रवि लामिछाने माथि भइरहेका टीका टिप्पणीमाथि छलफल भएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकको छलफलको एजेन्डामा राखिएको विविध अन्तर्गत सभापति रवि माथि आएका प्रश्नबारे छलफल भएको थियो। सरकारी प्रकरणमा जोडिएर आएका विषयमा सांसदलाई जवाब दिएका थिए। सभापति रविको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक सांसदले भने, सरकारले छानबिन गरिरहेको छ, दोषी देखिने प्रमाण देखिए पक्राउ गरे भयो नि। बैठकमा कर्मचारी संयन्त्रलाई पुनर्गठन गर्नुपर्ने मत पनि आएको छ।
निजामती संयन्त्रको पुनर्संरचनाको मुद्दालाई पार्टीले 22 माघदेखि बस्ने संसद बैठकमा उठाउने भएको छ। विषयगत समितिमा कसरी कुरा उठाउने, संसदमा पार्टीले उठाउनु पर्ने सुशासन केन्द्रित मुद्दा, वातावरण लगायतमा छलफल भएको सरकारवालाले जनाएको छ। पार्टी सभापति रवि लामिछानेले पठाएको पत्रमा सांसदहरूले धारणा राखेका छन्। सभापति रविले 3वटा प्रश्न सांसदहरूलाई बैठक अघि नै पठाएका थिए। सप्तरीको कोशीबाँध छेउबाट एक बन्दुक र 41 राउन्ड गोलीसहित एकजना शिकारी पक्राउ परेका छन्। राजविराज नगरपालिका वडा नम्बर 5 का शैलेश कुमार झालाई हतियार सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक एसपी गुजी सिद्ध बज्राचार्यले जानकारी दिनुभयो। उनको साथबाट शिकार गरेका 2वटा मृग पनि बरामद गरेको प्रहरीले जनाएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सहकारीका समाधान गर्न गठनादेशबाटै भए पनि तत्काल नियमनकारी निकाय गठन गर्ने बताएका छन्। अहिले निकाय गठन गरिहाल्ने र पछाडि यिनले नै यसलाई शक्तिशाली निकायका रूपमा परिभाषित गर्ने भनेर निर्णय गरेर अगाडि बढेको श्रेष्ठले बताएका हुन्। पोखरामा शुक्रबार सुरु भएको प्रादेशिक सुरक्षा गोष्ठीमा गृहमन्त्री श्रेष्ठले नेपालको सरकारी मूल्य मान्यताबाट विचलित हुन थालेको बताए। सहकारी ठग्ने वित्तीय संस्था बनेको उनको भनाइ थियो। त्यसो हुन नदिनका निम्ति ऐनको संशोधनको प्रक्रिया अगाडि बढेको श्रेष्ठले बताए। 70-75% सहकारी स्थानीय तह, 10% प्रदेश र त्यही संख्यामा केन्द्रीय सरकार मातहत रहेका श्रेष्ठले बताए। जसका कारण नियमनमा पनि केही समस्या देखा परेको, समस्याग्रस्त सहकारीका समस्या तत्काल रेस्पोन्स गर्ने गरी नियमनकारी निकाय गठन गरिने उनको भनाइ थियो। बचत तथा कर्जा सुरक्षण कोष घोषणा गर्ने तयारी सरकारले गरेको बताए। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त सहकारीको पहिचान गरी अन्तिम निष्कर्ष दिन यही ढंगले काम गर्दै 10 वर्ष लाग्ने सम्भावना रहेको श्रेष्ठको भनाइ थियो। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति मिसनमा गएका एक नेपाली सैनिक जवानको मृत्यु भएको छ। लेबनानमा तैनात श्री पुरानो गोरख गणको 64औं दफामा कार्यरत सिपाही सुभाष थापाको 18 माघमा मृत्यु भएको नेपाली सेनाको सूचना तथा जनसम्पर्क निर्देशनालयले जनाएको छ। दोलखा स्थायी घर भएका सिपाही थापा उक्त गढको हेडक्वार्टरको बङ्करमा स्ट्यान्ड बाई ड्युटीमा रहँदा आफैले बोकेको हतियारबाट गोली लागेको सेनाले जनाएको छ। घाइते अवस्थामा फेला पारेर युनिफिल लेभल 1 अस्पतालमा उपचारका लागि लगिएकोमा उनको निधन भएको हो, सेनाले विज्ञप्ति जारी गर्दै भनेको छ। उनको शवलाई नेपाल ल्याउन समन्वयन भइरहेको सेनाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेडका निक्षेपकर्ताहरूलाई उजुरी दिन सार्वजनिक सूचना जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक श्रीराम भण्डारीले एक सूचना जारी गर्दै 15 दिनभित्र पीडितहरूले उजुरी दिन अनुरोध गरेका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 3 लाइन्स चोकमा केन्द्रीय कार्यालय रहेको सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेडको केन्द्रीय कार्यालयका पदाधिकारी, सेवा केन्द्र डाँडी र पर्सा शाखाका संस्थापक अध्यक्ष, कार्य समितिका पदाधिकारी र व्यवस्थापक समेतले सरकारीमा आबद्ध रहेका निक्षेपकर्ताहरूको रकम ठगी गरेको कसुरमा जाहेरी आउने क्रम जारी रहेको भन्दै प्रहरीले उजुर दिन छुटेका निक्षेपकर्तालाई 15 दिनभित्र उजुरी दिन भनेको हो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकी विदेश मन्त्रालयले भारतलाई MBQ-9B आधुनिक ड्रोन बेच्ने सम्झौतालाई अनुमोदन गरेको छ। पेन्टागनले यो सम्झौता अनुसार मानव रहित विमान, मिसाइल र त्यसमा जडान गरिएका अन्य उपकरण पनि भारतलाई बेच्ने जानकारी दिएको छ। समाचार एजेन्सी रोयटर्सका अनुसार भारत र अमेरिका बीच झन्डै 4 अर्ब डलरको सम्झौताको बारेमा 6 वर्षदेखि वार्ता चलिरहेको थियो। भारत रुससँग नजिक भइरहेको भन्दै अमेरिकाले भारतसँग रिसाएको संकेत दिएको थियो। त्यसलाई कम गर्न भारतले अमेरिकासँग ड्रोन किन्ने सम्झौता गरेको चर्चा भएको छ।
त्यस्तै केन्याको राजधानी नैरोबीमा ग्यास बोकेको ट्रक विस्फोट हुँदा कम्तीमा 3 जनाको ज्यान गएको छ। विस्फोटमा झण्डै 300 जना घाइते भएको सरकारका उच्च अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घाइतेहरूलाई राजधानीका विभिन्न अस्पतालमा लगिएको सरकारका प्रवक्ता आइज्याक मोइगुवा मबोराले जानकारी दिनुभएको छ। घटना रातिको समयमा भएको र धेरै बासिन्दा घरभित्रै रहेकाले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बीबीसीको खबरमा उल्लेख छ। विस्फोटपछि भएको आग लागेका कारण धेरै घर र गाडी जलेका छन्। घटनापछि घटनास्थल वरपरका धेरै बासिन्दाले घर बाहिर अलि टाढा गएर रात बिताएका थिए। यसअघि सन् 2018मा नैरोबीको जिकुम्बा बजारमा भएको आगलागीमा परि 15 जनाको ज्यान गएको थियो भने 70 जना घाइते भएका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सक्यो। प्रश्न ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।